यो हो एक ऐतिहासिक एवं प्रसिद्ध धार्मिक स्थल, जुन मन्दिरमा रहेको देवीको रक्षकको लागि सिंहको मूर्ति बनाउने परिकल्पना गरिएको थियो। उक्त कल्पनालाई देश विदेशमा रहनुभएका सम्पूर्ण देवीप्रति आस्थावान राख्ने भक्तजनहरूले साकार गरिदिनु भएको छ। उहाँहरूले नै गरेको आर्थिक सहयोगलाई एकमुष्ट पारेर सिंहको मूर्तिहरू निर्माण गरिएको छ र उक्त मूर्तिहरूलाई केही दिनमा यो मन्दिरमा ल्याउने खबर पाए लगतै सम्पूर्ण गाउँवासी भक्तजनहरू एकजुट भएर उक्त मन्दिरमा कार्यथालनी भइसकेको छ। उक्त कार्यमा सिंहको मूर्तिहरू राख्ने ठाउँ र पूर्णिमाको दिनमा लाग्ने जात्राको दिनमा आउने भक्तजनहरूको लागि सहज वातावरण होस्, भक्तजनहरूको बसाइको लागि सहज वातावरण होस् भन्नुको लागि सिँढीलाई मन्दिरको वरिपरि बनाउने योजना गरिएको छ। उक्त कार्य थालनी भइसकेको छ र पूर्णिमाको दिनसम्म मूर्तिहरू आइसक्नेछन्। धमाधम काम भइरहेको छ। केही दिनमा सिंहका मूर्तिहरू आउँदाखेरि मन्दिरको सौन्दर्यता अझै बढ्नेछ र दर्शकहरूको मन धेरै लोभिनेछ। यो देखिसकेपछि अन्य दर्शकहरूलाई पनि होस्, अन्य भक्तजनहरूलाई पनि हुनेछ कि मैले पनि केही सहयोग गर्नुपर्नेछ र यो उक्त मन्दिरमा मैले केही दान गर्नु पर्नेछ आर्थिक, जसको कारणले भगवतीले मलाई धेरै नै शक्ति दिनेछन् भन्ने आशा पलाउनेछ। र कामदारहरूमा धेरै नै जोस जागर भइरहेको छ, काम पनि धमाधम भइरहेको छ। केही दिनमा नै काम सकिनेछ र पूर्णिमाको दिन एकदमै धेरै दर्शकहरूको भिड हुनेछ भन्ने लागिरहेको छ। काममा सम्पूर्ण गाउँभरिका मान्छेहरू आइसकेका छन्। सिँढीको धेरै काम भइसकेको छ र काम धमाधम भइरहेको छ। कोही ढुङ्गा बोक्दैछन् भने कोही ढुङ्गा ल्याउँदैछन्, कोही गिटी फुटाल्दैछन् र कोही उक्त भित्तालाई मजबुत बनाउनको लागि मसला बनाउँदैछन्। सम्पूर्ण भक्तजनहरूको मुहारमा हाँसो छ, खुसी छ, एक प्रकारको छुट्टै खुसी छ। सायद सहयोगी मनहरूलाई पनि आनन्दित मिलेको छ देवी भगवतीको लागि सहयोग गर्न पाउँदा। उक्त कार्य सम्पन्न भइसके पनि धेरै संरचनाहरू बनाउनको लागि अझै नै बाँकी छ। यसको लागि पनि धेरैभन्दा धेरै सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु। तपाईँहरूकै सानो सानो सहयोगले गर्दा नै बन्नेछ एक सुन्दर मालिका, जुन एक दिन बन्नेछ प्रसिद्ध पर्यटक स्थल। यहाँ चाहिँ हाम्रो मालिका मन्दिरसम्म पुग्नको लागि धेरै अप्ठ्यारो बाटो छ र बाटोमा बालुवा ल्याउँदै गर्दा ट्र्याक्टर फसिरहेको छ। साथीहरूको अथाह सङ्घर्षको पछि ट्र्याक्टर मालिकासम्म पुग्न सफल भएको छ। साथीहरू सबै सफल भएको, कार्य सफल भएको देखेर खुसी भएको छ। यहाँ चाहिँ पूर्णिमाको दिनमा के कसरी जात्रामा कस्तो नियमहरू बनाउने, के कस्तो तरिकाहरू अवलम्बन गर्ने र तरिकाहरू अपनाउने, दर्शकहरूलाई कसरी सम्झाउने, बुझाउने र माहौललाई, यो जात्राको भेटात्मक माहौललाई कसरी सजिलो बनाउने भन्ने कुरामा छलफल भयो। आज पूर्णिमाको दिन अब मालिकाको प्राङ्गणमा, त्यो मन्दिरको प्राङ्गणमा मूर्ति लिने तयारी भइरहेको छ। मूर्ति राखेको ठाउँसम्म पुग्नको लागि अझै 5-10 मिनट लाग्नेछ। हामी भने यात्राको क्रममा छौँ। केही समय पश्चात हामी उक्त ठाउँमा पुगिसकेका छौँ र यहाँको माहौल बुझेर हामी उक्त मूर्तिलाई गाडीमा लोड गर्नको लागि तयार भएका छौँ र मूर्ति केही लोड हुँदैछ, केही मूर्तिहरूको बाहिरको कभरलाई, मूर्तिहरूलाई सुरक्षित साथ ल्याएको थियो र त्यसलाई कभर फ्याँकिँदैछ र लोड भइसकेको छ। र यसको केही क्षणपछि मालिका मन्दिरमा हामी पुग्नेछौँ र त्यहाँ अनलोड हुनेछ। मालिका मन्दिरमा देवीको नाममा आएका सिंहका मूर्तिहरूको निर्माणका लागि आर्थिक सहयोग गर्नुहुने भक्तजनहरूको नामहरू शिलालेखमा पनि उल्लेख भइसकेको छ र शिलालेखको कार्य अहिले गर्न नसक्दाखेरि केही समयपछि उक्त कार्य सुरु गरिनेछ र उहाँहरूको नाम यस प्रकार रहेको छ।
ईश्वर मेदासी खरिगैरा सहयोगी रकम रु 32,000। निरा साई दुल्लु नगरपालिका 13 रु 21,000। कृष्णबहादुर साई दुल्लु नगरपालिका 13 रु 17,600। बखत मल्ल परिवार दुल्लु नगरपालिका 13 रु 13,333। निरख खड्का दुल्लु नगरपालिका 13 10,100। राजु प्रजापति, दुल्लु नगरपालिका 13, 9,760। शमशेर बहादुर साई, दुल्लु नगरपालिका 13, 8,000। भरत मल्ल, दुल्लु नगरपालिका 11, 8,001। रामबहादुर चुनारा, दुल्लु नगरपालिका 13, 8,000। एम बहादुर साई, दुल्लु नगरपालिका 13, 6,000। शान्ति हमाल, दुल्लु नगरपालिका 13, 5,551। चक्र मल्ल, दुल्लु नगरपालिका 6, 5,500। राजकुमारी साई युविका, दुल्लु नगरपालिका 13, 5,500। भक्तबहादुर साई, दुल्लु नगरपालिका 13, 5,105। खम्म बहादुर साई, सुर्खेत, 5,111। विष्णु साई, दुल्लु नगरपालिका 13, 5,100। दीपक मल्ल, दुल्लु नगरपालिका 13, 5,100। गणेश बहादुर साई, दुल्लु नगरपालिका 6, 5,155। ठाकुर केसी, दुल्लु नगरपालिका 11, 5,005। अञ्जना मल्ल, खरिगैरा, 5,005। प्रेमबहादुर साई, दुल्लु नगरपालिका 13, 5,001। सुरज परिवार, दुल्लु नगरपालिका 13, 5,001। अशोक कुमार शाह, दुल्लु नगरपालिका 10, 5,000। बम बहादुर साई, दुल्लु नगरपालिका 13, 5,000। खड्क बहादुर मल्ल, दुल्लु नगरपालिका 13, 5,000। इन्जिनियर एसएफ खड्का, दुल्लु नगरपालिका 13, 5,000। राजकुमारी साई, दुल्लु नगरपालिका 13, 5,099।
पिपला साई ढुङ्गेश्वर 6 3000। रेशम बहादुर साई दुल्लु 13 3051। गङ्गा साई दुल्लु 13 3011। भूपेन्द्र बहादुर साई दुल्लु 13 3005। गणेश बहादुर साई दुल्लु 13 3001। राजकुमार विक दुल्लु 13 2587। हर्कबहादुर साई दुल्लु 13 2565। एम बहादुर मल्ल दुल्लु 13 2550। विमल साई दुल्लु 13 2525। रबिना साई दुल्लु 13 2500। मिनबहादुर मल्ल दुल्लु 6 2500। भरत मल्ल दुल्लु 13 2400। निर्मल बहादुर साई दुल्लु 13 2500। तेजबहादुर विक दुल्लु 13 2400। खगेन्द्र विश्वकर्मा दुल्लु 13 2400। शेरबहादुर साई दुल्लु 13 2400। जगत साई दुल्लु 13 2400। छत्रबहादुर कुमाल दुल्लु 13 2400। पुरे बहादुर कुमाल दुल्लु 13 2400। गणेश बहादुर साई दुल्लु 13 2210। सुनिता साई दुल्लु 13 2200। अभिषा मल्ल दुल्लु 13 2105। सम्झना हमाल जुम्ला 2100। विकास साई दुल्लु 13 2055। नारायण मल्ल सिमता 4 2008। शिवा कुमारी साई दुल्लु 13 2000। लालबहादुर साई दुल्लु 13 2000। मोहन साई तुर्माखा 2424। मनबहादुर साई दुल्लु 13 2000। गोविन्द साई दुल्लु 13 2053। जनक राउल दुल्लु 6 2011। सुरेन्द्र साई दुल्लु 13 2041।
हजुर, हामी चाहिँ अब मालिकाको यात्रामा लागिरहेको छौँ। मूर्ति लगेर अगाडि गइसकेका छन् गाडीमा। हामी चाहिँ पैदल जङ्गलको बाटो हिँडिरहेका छौँ, जङ्गलको यात्रा गरिरहेका छौँ। यसरी हामी छुट्टै, साथमा हाम्रो रक्षक पनि छ। जङ्गल यात्रा, जङ्गल हिँडिरहेका छौँ। एकदमै पवित्र धार्मिक स्थलमा आज। दर्शकवृन्द, हामी चाहिँ जङ्गलको बाटो हुँदै मालिकाको मन्दिरमा जाँदैछौँ। अरू चाहिँ पुगिसकेको छन् गाडीमा। हामी बाटो खोज्दै खोज्दै हिँडेका छौँ झाडीमा। क्या यस्तै छ, गाह्रो छ। यहाँ साथमा कुकुर पनि छ। एकदमै जङ्गलको यात्रामा हिँडिरहेका छौँ हामी, पैदल यात्रामा। कोदेगाँडा खोज्दै खोज्दै यताउता जङ्गलको यात्रा छ। यस्तो उकालो छ साथीहरू, उकालो हिँड्दैछौँ हामी।
केही समयको हिँडाइपछि हामी उक्त धार्मिक स्थलमा जाने क्रममा बाटोमा भेटिने शिवालयको मन्दिरमा पुगिसकेका छौँ। यहाँ त भक्तजनहरूको लामो लस्कर अनि पूजा हुँदै गरेको रहेछ।
कतिखेर आउने नि?
भक्तजनहरूको पूजा क्रम चलिरहेको थियो। हाम्रो सानो त्यहाँको छलफलपछि हामी त्यहाँबाट मालिका मन्दिरतिर लाग्यौँ।
मन्दिर नमस्कार दियो नि त। मन्दिर अगाडि मन्दिरमा मै निक्लिएँ क्या भित्र शक्ति छ। सवारी पार्किङको लागि बनाएको छ।
यहाँ कुनै भक्तजनहरू सवारी साधनमा आउँदाखेरि उहाँहरूको सवारी साधन पार्किङको लागि यो चौर बनाएको छ र तपाईँहरूले यहाँ विभिन्न खालका परिकारहरू पाउन सक्नुहुनेछ। आफ्नो भोक मेटाउनको लागि स्वादिष्ट स्वादिष्ट भोजनहरू पाउन सक्नुहुनेछ। यो चाहिँ मालिका मन्दिर प्रवेशद्वारको प्रथम गेट हो। यस गेटबाट छिरिसकेपछि हामी सिँढीमा प्रवेश गर्नेछौँ र सिँढीपछि अर्को गेट हुँदै मालिका मन्दिरको प्राङ्गणमा प्रवेश हुनेछौँ। हामी सिँढीमा आइपुगेको छौँ र अहिले सिँढीमा हिँड्दैछौँ। सिँढीमा धेरै भक्तजनहरूको भिड छ। त्यही भिडमा हामी वेट गरेर भक्तजनहरूलाई उनीहरूलाई सहज हुनुको लागि हामी रोकिएर उहाँहरू सिँढी खाली भइसकेपछि उहाँहरू सिँढीबाट उत्रिसकेपछि हामी जाने तयारीमा छौँ र हामी पनि अब आफ्नो यात्रा सुरु गरिसकेको छौँ। साथीहरू, मालिका मन्दिर एकदमै प्रसिद्ध धार्मिक स्थल हो, जुन भक्तजनहरूले एउटा आशा बोकेर आउनुभएको हुन्छ पूजामा र आज रातभरि पूजा लाग्नेछ। भोलि बिहान जनै पूर्णिमाको साथमा र रक्षाबन्धन, हातमा रक्षाबन्धन बाँधेर हाम्रो यो पूजा समाप्त हुनेछ। र धेरै भक्तजनहरू सन्तानको आशा राखेर, शिक्षाको आशा राखेर, धनको आशा राखेर आफ्नो सफल कार्य सफल होस्, आफ्ना दुःखदायी दिनहरू जाउन् भनेर आउनुहुन्छ।
भिडियो बनाउनु लागेर।
सिँढीमा हिँड्ने क्रममा पानी आइसकेको छ र हामी छाता ओढ्ने तयारीमा छौँ र अब छाता सुरु भइसकेको छ, हाम्रो ओढिसकेको छौँ। पानी एकदमै आएको छ भन्ने गरिन्छ। पानी आउँदाखेरि देवी चाहिँ माई देवी मन्दिरमा आउनुहुन्छ, उहाँको यात्रा सुरु भएको हुन्छ र मन्दिरमा आउनुहुन्छ भन्ने हुन्छ। हामी आउँदै गर्दा अर्को बाटोमा आएका थियौँ, तर रोडै रोड आएको गाडी चाहिँ फस्नु पुगेर ढिला आएको रहेछ। हामी अब त्यो सँगै जाँदैछौँ। के गाडी पास हुन्छ त यहाँ? हेर्नुहोस्, दुर्गम ठाउँमा बर्खाको समयमा यस्तै हो साथीहरू, हरेक ठाउँमा आरामदायी सवारी हुँदैन। त्यसैले यो त सिंहको मूर्ति बोकेर ल्याएको हो, जुन मूर्तिको वजनहरू रहेको छ 6 क्विन्टल समथिङ समथिङ 500 क्विन्टल रहेको छ र यहाँ फसिसकेको छ गाडी। गाडी अर्को प्रयासमा सायद जान्छ होला भन्ने लागेको छ मलाई र अब यसको अर्को प्रयास जारी नै छ, सायद यो प्रयासमा जान्छ होला। ल, सुरु भइसकेको छ। जय मालिका माई। गाडी पास भइसकेको छ भने अब माथि यो मूर्तिलाई अनलोड गर्ने कार्य हुनेछ। यो हो मालिका मन्दिरको आडैमा रहेको एक माताहरूको आर्यघाट, जहाँ माताहरूको निधन हुँदाखेरि यसै ठाउँमा ल्याएर गाडिने गरिन्थ्यो। पुरानो समयमा माताहरूलाई गाडिएको ठाउँ यो सब गाडिएको ठाउँ हो, जुन श्रीस्थान नाभिस्थानमा पुजारीको रूपमा रहेको माताहरूको निधन हुँदाखेरि यो ठाउँमा ल्याएर गाडिन्थ्यो अरे। अहिले पनि यो चलन छ कि यो ठाउँमा वृक्षहरू, र्याजहरू, बाँझहरूको पातहरू राख्ने र माताको आत्माको सन्तुष्टिको लागि राख्ने चलन धेरै नै छ बुढापाकाहरूले धेरै, र हामीले पनि त्यो नियमलाई अवलम्बन गर्ने गर्दछौँ। अब भने हामी मालिका माताको मन्दिरको प्राङ्गणमा आइसकेको छौँ। भक्तजनहरूको लामो लस्कर छ। छाता ओढेरै भए पनि यति धर्मप्रति आस्था राख्नुभएको छ, मालिका माईप्रति यति भरोसा राख्नुभएको छ, आस्था राखेर आउनुभएको छ पानीमा भनेर। सिंहको मूर्ति चाहिँ अगाडि आइसकेको छ, हामी सँगै आएको मूर्ति। र एकदमै लामो भिड छ। मालिका मन्दिर एकदमै पवित्र धार्मिक स्थल र यो उच्च टापुमा रहेको छ र धेरै भक्तजनहरूको चहल पहल धेरै नै छ। सम्पूर्ण भक्तजनहरू आइसक्नु भएको छ।
यसको जोडाहरूको मूर्ति अहिलेसम्म आइपुगेको छैन। सायद बाटोमा यस्तै बाटो बर्खाको समयमा चिप्लो बाटो छ, गाडीहरू उकालो हिँड्न सक्दैनन्, समथर बाटो छैन, उकाली ओह्राली छ। अब मूर्तिलाई कसरी प्राङ्गणमा लैजाने, कसरी त्यो स्थानमा राख्ने, कसरी उसलाई लैजाने, यति ओइटी छ, के कस्तो तरिकाले लैजाने त भन्ने कुरामा छलफल भए सँगसँगै तयारी हुँदैछ। यहाँ काठहरू ल्याएर काठमा मूर्तिलाई चढाएर लिने भन्ने तयारी भइरहेको छ यहाँ।
अब जान आउने मान्छे बन्द गर्नु पर्यो यार।
लिभर छैन गाडीमा।
अलि पछाडि, अलि पछाडि।